16 गते पवित्र आत्मा सेवकाई। मान्छे समस्या लिएर आयो, छोयो, मान्छे जाति भयो, त्यसले गर्दा गीत गाइहाल्छ नि त्यहाँ, उसको टोलमा उसैले गीत गाउँछ। म त त्यहाँ गएको थिएँ, जाति भयो भन्छ, अर्को पनि आउँछ। आमेन। अनि त्यसरी नै यो मण्डलीमा 6 महिनाभित्रमा 1000 मान्छे पुग्ने हो। आमेन। शक्ति देखे पछाडि मान्छेहरू आकर्षित हुन्छ। अहिले म देशको प्रधानमन्त्री हो भने नि तपाईँहरू बस्दाखेरि यसरी बस्नुहुन्न, मै मान्छे हुन्छु भोलि पर्सि, मान्छे मै हो, तपाईँकै गुरुबा हो। तर जब म मेरो पुलिसहरू होइन, मेरो अगाडि पछाडि हुइ हुइ गर्ने गाडी झन्डा हल्लाएर जब म आउँछु अनि यहाँ वरिपरि सबै मान्छेहरू क्यु लागेको हुन्छ, यहाँ पुरै खचा खचा हुन्छ, त्यसरी तपाईँ बस्दाखेरि यसरी भयो, मै मान्छे चाहिँ मै हो, हेर्नुहोस् है त। तर अहिले चाहिँ कसैलाई मतलबै छैन। खै त आमेन भने यो पनि विश्वासमै बोल्यो। आमेन। त्यसले गर्दा हामी परमेश्वरको उपस्थितिमा जब जान्छौँ भने हामी साँच्चै होसियारीसँग जानुपर्छ, प्रभुलाई आदर गर्नुपर्छ। एउटा पुलिसको सही साहब आउँदा अहिले भर्खर यता बस्नु यता बस्नु भने सबैजना एउटाले भनेन हुँदैन, तिनजना भन्न जान्छन् अहिले होइन। एउटा सांसद आउँदा सांसद चाहिँ यता बस्नु भने यहाँ कुर्सी ऊ तल भएको कुर्सी हालेर आउँछ। अहिले त कसैले राखेको छैन, ऊ तलैतिर छ त कुर्सी, होइन र? यो चाहिँ हाम्रो मानवीय स्वभाव हो। त्यसले हाम्रो प्रभुलाई हामी साँच्चै आदर गरौँ, साँच्चै माया गरौँ। संसारले के भन्छ मतलब छैन, तर हामी प्रभुले के भन्नुहुन्छ त्यो गर्ने। आमेन। र मैले तपाईँहरूलाई त्यही कुरामा उत्साह दिएँ। आज हामी प्रभु भोजमा सामेल हुँदैछौँ। तपाईँको आफ्नो हृदयहरू तयार गर्नुहोस्, आफ्नो हृदय तयार गर्नुहोस्। तपाईँको कसैसँग बोलचाल छैन भने क्षमा भर्खरै दिनुहोस्। कसैको रिस छ भने क्षमा दिनुहोस्। कसैको नराम्रो कुरा तपाईँले गर्नुभएको छ भने अहिले भर क्षमा माग्नुहोस्। कसैको केही चोर्नु भएको छ भने अहिले भर क्षमा माग्नुहोस्। मिल्छ भने फिर्ता दिनुहोस्। फिर्ता दिन जाँदा पक्रेला भने डर लाग्यो भनेदेखि विचार गर्नुहोस्। चोरे भए भर्खर क्षमा दिनु, के अरे क्षमा माग्नुहोस् प्रभुसँग। झगडा छ भने भर्खरै क्षमा माग्नुहोस्। केही लुकी लुकीकन छुप्के छुप्के प्रभुको वचनभन्दा बाहिर केही कुरा छन् भने भर्खर क्षमा माग्नुहोस्। मैले देखाएको छैन, तर प्रभुले त देख्नुभएको छ। त्यसले गर्दा भर्खरै क्षमा माग्नु, आफ्नो हृदय तयार पार्नुहोस्। किनभने हृदय तयार नपारी खायो भने मान्छे मर्छन् पनि। प्रभुको खाँदा मान्छे मरेका छन्। पहिले पहिले त्यस्तो पनि थियो। झुट बोले बापत हननिया र सफिरा भन्ने मरे, झुट बोले बापत। त्यसैले प्रभुबाट हामी खेलाँची गर्दैनौँ। यो धर्म होइन, यो जीवित परमेश्वरसँगको सम्बन्ध हो। जीवित परमेश्वरसँग जिस्किनु भनेको आगोसँग जिस्किनु जस्तै हो। आगोले डढेर भस्म हुन्छ मान्छे। त्यसै प्रभु भोज चाहिँ एउटा पवित्र विधि हो। जसरी एउटा मान्छे विश्वासी हुनलाई ग्रहण गर्नुपर्छ, एउटा विश्वासी हुनलाई उसले बप्तिस्मा लिनुपर्छ, त्यसरी ऊ प्रभु भोजमा सामेल हुनुपर्छ। हाम्रो मण्डलीमा हामीलाई दुःख लाग्छ, मण्डलीका परिपक्व विश्वासीहरू नै आज प्रभु भोजमा सामेल छैन। अनि आउनुपर्ने मान्छेहरू मेरो काम पर्यो भने ऐपसीसँगै जस्तै ठान्छ। प्रभु भोजमा चाहिँ कुनै पनि हालतमा छोड्नु हुँदैन विश्वासी। त्यसैले गर्दा यो हाम्रो खाँचोले भने होइन, यो चाहिँ प्रभुको वचनले डिमान्ड गरेका कारणले गर्दा भने हो। त्यसैले आफ्नो मनमा केही छन् भने क्षमा मागेर हामी ठिकठाक बनाउँ। एकछिन आँखा बन्द गरौँ, क्वायरको झुन्डहरू अगाडि आउनुहोस्। हामी एकछिन प्रभुको उपस्थितिमा जाऊँ। जसले अयोग्य रीतिले, 1 कोरिन्थी 11:27 लेखाएको छ, जसले अयोग्य रीतिले प्रभुको रोटी खान्छ कि प्रभुको कचौरामा पिउँछ त्यो मानिस प्रभुको शरीर र रगतलाई अपवित्र तुल्याएको दोषी ठहरिन्छ भन्छ। मैले तपाईँलाई घोर्याउनलाई, कजाउनलाई, थर्काउनलाई भने होइन, यहाँ लेखा भएर भनेको। हरेक मानिसले आफूलाई जाँचोस्, जाँच्नुहोस्, अहिले यो मौका हो, जाँचोस्, अनि मात्र त्यसले रोटी खाओस्, कचौरा पियोस्। किनकि प्रभुको शरीरलाई नचिनिकन जसले खान्छ र पिउँछ त्यसले त्यो खाएको र पिएको कारणले आफूमाथि दण्ड ल्याउँछ। रोगी, यसै कारण तिनीहरूमध्ये धेरैजना दुर्बल छन्, रोगी हुन्छन् र कतिजना मरिसकेका छन्। तर हामी साँच्चै आफैले आफूलाई जाँचेका छौँ भने हामी न्यायमा परेको छैनौँ। तर जब प्रभुले न्याय गर्नुहुन्छ तब हामीलाई ताडना दिनुहुन्छ ताकि संसारमा हामी दोषी नठहरियौँ। आमेन। त्यसै हामी संसारमा दोषी नठहरिनु निम्ति प्रभु हाम्रो जीवन ठिक हुनुपर्छ। ठिक हुनेहरूले प्रभु भोज लिनुपर्छ। तपाईँले हिजो बेलुका गल्ती नै गरेर छ भने पनि, यो हप्ता तपाईँले गल्ती नै गरेछ, पापै गरेछ भने पनि मैले तपाईँलाई मौका दिन्थेँ मण्डलीको पास्टरको नाताले तपाईँ क्षमा माग्नुहोस्, अहिले तपाईँलाई क्षमा हुन्छ। तर आ के हुन्छ र त्यो अब यति जुस त हो नि, यति रोटी त हो नि भनेर भन्नुभयो भने यो प्रभुको शरीर हो। शरीरलाई जसरी क्रुसमा टुक्रा टुक्रा पारिएको थियो त्यसै गरी प्रभुको शरीरको सम्झनामा हामी रोटी खान्छौँ र येशूको रगतबाट बगेको रगतलाई सम्झेर हामी यो खान्छौँ। त्यसैले प्रभुले भन्नुभयो, मलाई नखाने र मलाई नपिउनेहरूसँग स्वर्गमा मेरो हक छैन, तिमीहरूको मसँग हक छैन भनेर भन्नुभयो। त्यसो सबै मान्छे पछि हटे। यो रोटी रोटी होइन, यो येशूको शरीर हो। अब अहिले हामीले प्रार्थना गरे पछाडि यो जुस जुस होइन, यो चाहिँ येशूको रगत हो। हामी अहिले खाँदै गर्दा येशूको रगत नै खान्छौँ, पिउँछौँ र येशूको शरीर नै खान्छौँ। येशूको शरीर खाने र रगत पिउने मात्रै येशूसँग हुन पाउँछ, उसको सन्तान हुन पाउँछ, अरू पाउँदैन। जति धर्म गरे पनि पाउँदैन। त्यसले आउनुहोस्, हामी सबैजना प्रार्थना गरौँ। येशू प्रभु, हामी तपाईँलाई बिन्ती गर्दछौँ अहिले भर्खर नासरी येशूको नाममा। सबैजना क्षमा मागौँ। कुनै पनि भुल त्रुटिहरू छन् भने प्रभु माफी मागौँ। प्रभु, म प्रार्थना गर्छु नासरी येशूको नाममा, मण्डलीको धर्मगुरुको नाताले, तपाईँको सेवकको नाताले प्रभु म तपाईँसँग क्षमा माग्दछु। म आफै पनि तपाईँलाई मन नपर्ने कुराहरू हेरेकोमा, गरेकोमा, सुनेकोमा, बोलेकोमा, सोचेकोमा, गरेकोमा क्षमा गर्नुहोस्। मण्डलीका प्रत्येक सदस्यहरूले पनि प्रभु यो हप्ताभरि, यो महिनाभरि के के गरे मलाई थाहा छैन। प्रभु, मण्डलीको पास्टरको नाताले म प्रार्थना गर्छु उहाँहरूको लागि तपाईँले क्षमा गरिदिनु।